नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हामी प्रार्थनाका शब्दहरू उच्चारण गर्नेछौँ। तपाईहरू सबैजनाले यो प्रार्थनाको हरेक शब्दहरू हृदयदेखि नै चिन्तन र मनन गरिदिनुहुनेछ।
हरि ओम। स्वस्ति नतरार्क्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम छविर्जतराः।
श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञका प्रमुख वाचक यति बेला हामीहरूको माझमा उपस्थित भइसक्नु भएको छ र सबैजनाले उहाँलाई स्वागत गर्दै हजारौँ मान्छेहरूको भिड छ, हजारौँ मान्छेहरूको उपस्थितिमा यति बेला देखिराख्नु भएको छ।
तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, जो जसले कलश लिनुभएको छ यहाँहरूले यो कलशलाई यहाँ ल्याएर राख्नुहुनेछ र हामी 7 दिनको सप्ताहपछि।
संरक्षकको कार्ड के है, संरक्षकको कार्ड, संरक्षक कार्ड भनेर छ नि तपाईँहरू प्रमुखहरूलाई त्यो कार्ड रेडी बनाएर आइदिनु होला है।
व्यक्तिहरूले यो कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। राजा हिन्दू जागरण नेपालले आयोजना गरेको 3 दिवसीय यस कार्यक्रमको आज अन्तिम सत्रमा हुने रोडद्वारा सामाजिक परिवर्तनको निम्ति भनेर उपस्थित भएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत छ। त्यसगरी हाम्रो सान्निध्यमा श्रीमद् भागवतको लागि भनेर विशेष कला यात्राका साथ आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू पनि आउनुभएको छ। विशेष आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू पनि आइपुग्नु भएको छ। उहाँहरूलाई पनि स्वागत छ। कोही पनि भोकै नमरुन्, नाङ्गै कोही पनि नाङ्गै हुनु नपरोस्, भोकै कोही नमरुन्। सबैले खानुपर्छ, सबैले लाउनुपर्छ। रोडमा बसेका व्यक्तित्वहरू पनि वास्तवमा अधिकार हुन्छ, खान लाउनुपर्छ।
दसवटै आउँछ, दसवटै।
महान हिन्दूको संरक्षण, धर्मको संरक्षण नेपाल, राष्ट्रिय स्वाधीनता नेपाल, नयाँ हिन्दू राष्ट्रको सोचका साथ विभिन्न ठाउँबाट हिन्दूहरू रुखमा कोही जानु पर्दैन, मुलुकको रक्षा गर्नुपर्छ। धर्मको निम्ति सम्पूर्ण मानवहरूले आफ्नो गाउँ गरिन्छ, सम्पूर्ण मानवहरूले दान गर्नुपर्छ, सबै प्राणीको हित धर्म हो भनिएको हेतुका साथ मानव धर्म सेवा समितिले आयोजना गरेको जागरण कार्यक्रममा साङ्गीतिक रूपबाट विशाल ज्ञानको प्रारम्भ भइरहेको छ। भागवतद्वारा सामाजिक रूपमा सामाजिक सञ्चालन हुँदै र साथसाथै हिन्दू जागरण नेपालद्वारा आयोजना गरेको 3 दिवसीय प्रदर्शन कार्यक्रमको समापन समारोहमा जो हाम्रो आयोजक कुराहरू समापन भएको हामी रोडबाट शान्ति दिउँ, हामी रोडमै बसेर हामी रुखमा नारा लगाउँ।
कलश व्यवस्थापन समितिका संयोजक र व्यवस्थापन समितिका संयोजक एवं सम्पूर्ण व्यवस्थापन समितिका संयोजकज्यूहरूलाई पनि सहयोगको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जुन ढङ्गले यहाँको उपस्थिति छ त्यही उपस्थितिलाई व्यवस्थित ढङ्गले बस्नका निम्ति र व्यवस्थित ढङ्गले कलशलाई राखिदिनका निम्ति म अनुरोध गर्दछु।
हामी प्रार्थनाका शब्दहरू उच्चारण गर्नेछौँ। तपाईँहरू सबैजनाले यो प्रार्थनाको हरेक शब्दहरू हृदयदेखि नै चिन्तन र मनन गरिदिनुहुनेछ। हे ईश्वर, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी हौ, सनातन तिमी छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घट घट बासी तिमी छौ, तिमी जताततै छौ। यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ, शक्ति र तिमी छौ। दुःखको कुरा अज्ञानता र मोहताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि तिमीप्रति मनुष्य कृतज्ञ हुनुको सट्टा कृतघ्न छ। अतः अज्ञानताको कालो बाधालाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ। आफूभित्र भएका जति पनि अवगुणहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्, तिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गर्दै जीवनलाई सबै बदल्न सकौँ, शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदल्यौँ, त्यसपछि परिवार, समाज, राष्ट्र र विश्वलाई बदल्न सक्ने क्षमता आर्जन गर्न सकौँ। धर्मता, रूढिरूढी, अन्धविश्वास, विकृतिलाई कतै पनि प्रोत्साहन नदिउँ। यो सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल, आत्मीय गुणहरूलाई विकसित गर्न सकौँ। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्। सबैजनाले आफ्नो दुई हात रगड्दै उत्पन्न भएको ताप आरती सम्झिँदै आफ्नो अनुहारमा लाउन सक्नुहुनेछ।
श्री सरस्वते नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरण कमलेभ्यो नमः। गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चेदस्मरे नित्यं वेदवाणीं प्रवर्धये। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु देवसे माहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः।
श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ 2076 सुरु भएको प्रमुख अतिथिज्यूको आज्ञाले घोषणा गर्दछु।
ल बधाई छ सर।